अनि त्यस पछाडि कुरा मिलेन त्यो दिन। अब यो बच्चाको काजक्रिया गर्ने के गर्ने त भन्दा हामी
घरमा बुहारी जिम्मा दिन पुगेको टोलीमाथि अभद्र व्यवहार भएपछि न्याय माग्दै स्थानीय निकाय पुग्नुभएकी एक महिला थप समस्यामा पर्नुभएको छ। घर परिवारले बेवास्ता गरेकै कारण काखको छोरो गुमाउन बाध्य भएकी दमक वार्ड नम्बर 3 माइती घर भएकी लक्ष्मी थापालाई सासू ससुराले जिम्मा लिन नमानेपछि उनलाई थप समस्या भएको हो। लक्ष्मीले अभिभावक नभएकै कारण जन्म दर्ता नभएपछि गएको असार 10 गते काखको छोरा गुमाउनु पर्यो। माइती पक्षबाट जेनतेन 3,50,000 खर्च गरेर उपचार गरे पनि छोराको परिचय खुल्ने कागजको अभावमा राज्यबाट पाउने सुविधा लक्ष्मीले पाउन सक्नु भएन। 2068 सालमा चुलाचुली गाउँपालिका वार्ड नम्बर 1 का रेवती थापासँग विवाह बन्धनमा बाँधिनुभएकी लक्ष्मीले घरमा गाली तथा कुटपिट गरेको सहन नसकेको भन्दै एक वर्ष अघि गएर माइत बस्न थालेको बताउनुभयो।
भन्दा कुटपिट गरेर जा तेरो माइती मामलीले तेरो को गतिलो छ र, न बाउ गतिलो न आमा गतिला, तेरो माइती गतिला छन् कि दिदीबहिनीले सासू ससुरा पालेका छन् कि, म अर्की ल्याउँछु तँसँग बस्दिनँ भन्दै मलाई कुटपिट गरेर खेदाउनु भयो। त्योभन्दा अगाडि अगाडि पनि कुट्ने, घाँटी न्याकेर मार्न पनि खोजेको, तर मेरो नानीले छोरी कि काल्लेर गर्दाखेरि अनि छोडिदिनु भयो। अनि मम्मीलाई चाहिँ यो चाहियो अरे, म भएन अरे, अर्की ल्याउने ल्याउने अरे। अनि त्यही भएर मलाई त्यस्तो भयो। अनि सहन सकिनँ मैले, योभन्दा अगाडि सकेँ, कति सहेँ सहेँ, अनि सहन नसकेपछि म माइतै गएर बसेको हो। अनि मेरो नानी रोगी जन्मियो, मुटु रोगी थियो। अनि उपचार गर्नको लागि लगेँ मैले, राखेँ बिराट नर्सिङ होममा जन्मेको, जन्मिँदै रोगी थियो। अनि र पनि 6 महिनासम्म मैले उपचार गरेरै बचाएको थिएँ। अनि लास्टमा अपरेसन गर्नुपर्ने भयो, अभिभावक चाहियो, अभिभावक नभएकै कारणले मेरो छोरा पनि त्यस्तो मृत्यु भयो, अभिभावक नआउनु।
यता लक्ष्मीको सासू बुद्धमाया थापाका अनुसार घरमा सासू ससुरालाई नटेर्ने र आफ्नो खुसी गर्ने भएकोले आफूहरूले वास्ता नगरेको बताउनुभयो। हाल छोरा विदेशमा भएको अवस्थामा जिल्ला अदालतमा पारपाचुके र अंशबन्डाको मुद्दा हालेको कारण नातिको जन्म दर्ता गर्न आफूहरूलाई असहज भएको थापाले बताउनुभयो।
जिम्मा कसरी लिने सासू ससुराले? त यस्तो विभिन्न गर्ने मान्छेले त कति सोचिराखेको हुन्छ, कतितिर जाल उयो गरिराखेको होला अरे, भोलि गएर त्यसै गरिदेली अरे। हामीहरूले के छ, हामी बुढाबुढी बाधिएर जानु कि? सम्धिनीले पनि एकल सम्धिनी अब यस्तो छ छोरी पठाइदिनु है भन्न सक्ने हुन्थ्यो होइन, त्यहाँ त्यो सम्धिनीबाट पनि नहुने। सुत्केरी खान छोरी लिन आउँदा पनि सम्धिनीले पनि एक वचन म यसरी कहिले लिन आउँ भनेर पनि नसोधेको। बुहारीले पनि अब आज मलाई लिन आउँदैछन् मम्मी, यसरी हामी अब कहिले जाउँ के गरौँ पनि नभनेको। सुन्नुहोस् तपाईँहरूले पनि कुरा, सुरुदेखिको गल्ती हाम्रो मात्रै छ कि उनीहरूको पनि छ। एक्कासी भेन लिएर आएर 3 बजीतिर सम्धिनी आएर छिटो गर नानी रात पऱ्यो भनेर छोरी टिपेर लिएर जानु, त्यो कुन नैतिकता हो? बुहारीले त हामीहरूले केही भनेको होइन। मैले सोधेँ बुहारीलाई, किन त बुहारीको मुख जहिले तहिले अँध्यारो मुख किन? रिस उठ्छ, ठडाङठुडुङ हुन्छ घरमा, आगो पनि अगेनामा दाउरा नठोसी बल्दैन, नफुकी नबनाइ हो कि होइन भन्नुहोस् त।
केही दिन अघि विदेश गएको छोरा नआएसम्म बुहारीलाई घरमै राख्ने चुलाचुली गाउँपालिकामा लिखित सहमति भए अनुसार चुलाचुली गाउँपालिकाकी उपाध्यक्ष न्यायिक समितिका प्रमुख निर्मला दाहाल पेल्टीमारी प्रहरी चौकीका प्रहरी नायब निरीक्षक सहित सामाजिक अगुवाको टोलीलाई अभद्र व्यवहार गरी बुहारीलाई भित्र नदिएकोले आफूहरूले यस विषयलाई गम्भीर विषयको रूपमा लिएको उपाध्यक्ष दाहालले बताउनुभयो।
पहिले निवेदन ल्याउनु भएको थियो, बच्चा पनि लिएर आउनुभएको थियो। बच्चा मेरो बच्चा रोगी छ, यो बच्चालाई उपचार गर्न हस्पिटल लाँदाखेरि गार्जियन चाहियो, यो बच्चालाई उपचार गरी पाऊँ भनेर उहाँले चाहिँ यो न्यायिक समितिबाट मैले यो बच्चाको उपचार गरी पाऊँ भनेर ल्याउनु भएको थियो। अनि हामीले पत्र पठायौँ उहाँको घरमा ससुरालाई, मेघराज थापालाई पत्र पठायौँ। अनि उहाँले पत्र पाइसकेपछि उहाँले प्रत्युत्तर लिएर आउनुभयो। प्रत्युत्तर कस्तो ल्याउनु भयो भने उहाँले चाहिँ जिल्ला अदालतमा अंशसहितको डिभोर्स हाल्नुभएको रहेछ बहिनीले। अनि त्यो उहाँले पनि गएर प्रतिवादी थाप्नु भएको रहेछ। अनि त्यो पत्र ल्याइसकेपछि अंशसहितको डिभोर्स अनि जग्गाहरू रोका गराइदिनु भएको रहेछ। अनि ठिकै छ। अनि उहाँलाई अब के गर्ने त भन्दाखेरि मलाई चाहिँ अदालतमा यसले मुख देखाइसक्नु पारेको छैन, म कसरी दिन्छु, यसलाई अंश पनि दिन्न, नाति छ कि छैन मैले देखेको छुइनँ, छोरो छ कि छैन भन्नुभयो। तपाईँले देख्नुभयो भने तपाईँ लोभिनुहुन्छ, कति राम्रो नानी छ भने मैले। त्यसो भन्दाखेरि न्वारानमा बहिनीलाई मैले सोधेको थिएँ, न्वारान कसरी गर्नुभयो, बच्चा कसरी जन्मियो भनेर मैले सोधेको थिएँ। सोद्धाखेरि बच्चा हस्पिटलमा जन्मियो, न्वारानमा बोलायौँ, बुवालाई आउनु भएन भन्नुभयो। अनि कसरी न्वारान गर्नुभयो भन्दा अब उतै जसरी भए पनि गऱ्यौँ न्वारान भन्नुभयो। अनि न्वारानमा बोलाएको थियो अरे तपाईँलाई भने मैले, हस्पिटलमा बोलाएको थियो अरे भन्दा मलाई थाहा छैन, अहिलेसम्म मैले सुनेको छुइनँ, नानी छ कि छैन मलाई थाहा छैन भन्नुभयो उहाँले। अनि त्यसो भन्न पाउनुहुन्न भने मैले। त्यस पछाडि उहाँले चाहिँ त्यो प्रत्युत्तरमा सबै ल्याउनु भएको छ, हेर्न सकिन्छ। अब अहिले राति भयो, जिल्ला अदालतमा मुद्दा हालेको। अनि आफू चाहिँ अब उहाँको चाहिँ के भन्छ प्रत्युत्तर उहाँले ल्याएको र उहाँले चाहिँ एकदमै उहाँको विपक्षी हुनुभएको। अनि म केही जान्दिनँ, मेरो छोरोसँग नि कन्ट्याक्ट छैन, म उसको बारेमा केही पनि जान्दिनँ भन्नुभयो उहाँले। अनि त्यस पछाडि बच्चा सकिएछ, हामीले पनि अलिकति ढिलो गऱ्यौँ। अब प्रक्रिया त हामीले अगाडि बढाइराखेका थियौँ, तर बहिनीले मलाई पनि फोन गर्नु भएन, म पनि व्यस्त भएँ यहाँ, मलाई धेरै दुःख लागेको छ यो विषयमा। बहिनीले मलाई एक दिन पनि फोन गर्नु भएन र बहिनीको नम्बर मसँग थिएन। अनि एकैचोटि बच्चा खसेपछि मैले बच्चा खसेको दिन बेलुका थाहा पाएँ। मलाई धेरै दुःख लाग्यो, त्यति राम्रो बच्चा खसेछ भन्ने लाग्यो। र भोलिपल्ट अघिल्लो दिन बच्चा खस्यो, भोलिपल्ट बहिनी आमाहरू दिदीहरू अनि हाम्रो उहाँ वार्ड अध्यक्षज्यू सबैजना आउनुभयो। अनि उहाँ आएर उनीहरूलाई पनि बोलायौँ हामीले, नानी लिएर आउनु भन्यौँ। हिजो नानी खसेको भोलिपल्ट अर्को छोरीलाई लिएर आउनु, उसले छोरी हेरेर भए पनि चित्त बुझाउँछिन् भन्यौँ। लिएर आइरहेको थियो उनीहरूले छोरी, तर त्यो छोरीलाई यस्तो बनाएको रहेछ कि छेउछाउ आमाको छेउमा जान नसकिने बनाएको रहेछ। ऊ चाहिँ एकदम हाउगुजी, उसले खान्छ अथवा डराउँछु, डर लाग्छ भनिन् नानीले। अब गाउँपालिका यो नाते गाउँपालिकाले के गर्छ र, यीभन्दा ठुल्ठुला निकाय होला नि त, के गाउँपालिकामा एउटा न्यायिक समिति छ भन्दैन भनेर भन्नुभयो बहिनीको सासूले। अनि राम्रो मानेनौँ हामीले, जे होस् हामीलाई सह्य छैन।
यता दमक वार्ड नम्बर 3 का अध्यक्ष नवीन बरालका अनुसार माथिल्लो निकायमा न्याय खोज्नुको सट्टा अधिकार प्राप्त जनप्रतिनिधिहरूले स्थानीय निकायबाटै पीडित महिलालाई न्याय दिनुपर्ने बताउनुभयो।
हामी जनताका प्रतिनिधि हौँ। जनताका प्रतिनिधि भएको नाताले हिजो जनताको प्रतिनिधि नहुँदाखेरि चाहिँ हामी माथिल्लो क्षेत्रसम्म जाने चलन थियो, मुद्दा गर्ने चलन थियो, अदालत जाने कुरा थियो। तर अझै पनि म चुलाचुली गाउँपालिकाबाटै चाहिँ न्याय पाउनुपर्छ र चुलाचुली गाउँपालिकाले यो एउटा नजिरको रूपमा यो केसलाई लिएर चुलाचुली गाउँपालिकाले चाहिँ यसको न्याय दिलाइदिनुपर्छ।
आफ्नो श्रीमान विदेशमा रहेको भए पनि खर्च समेत नपठाएकै कारण छोरा गुमाउन बाध्य भएकी लक्ष्मी थापाले आफूलाई उचित न्याय दिलाउन सरकारवाला सबैमा माग गर्नुभएको छ। ग्लोबल पोस्ट इन्फो.usTV का लागि डिकेश लामा, चुलाचुली, इलाम, नेपाल।